सर्वप्रथम फेरि युट्युब च्यानलमा आएको छौँ। त्रिरत्नको शरणमा जाँदै आज फेरि केही विषयको तपाईँहरूको सामु ल्याएको छौँ। जस्तै कि अब हाम्रो के विषयमा हो भन्दा चाहिँ हामी अब स्टेप बाई स्टेप, हाम्रो बुद्धिस्ट धर्ममा स्टेप बाई स्टेप छ। अनि स्टेप बाई स्टेप चाहिँ हामीले के कसरी गर्नुपर्ने, कसरी जानुपर्ने भन्ने कुरा चाहिँ त्यो विषयमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। सर्वप्रथम हामीले शरणगमन पालन गर्नुपर्ने कुरा हो। अस्ति मैले अस्तिको पहिलोको भिडियोमा त्यसबारेमा मैले भनेँ है। शरणगमन को पालन गर्नुपर्नेमा शरणगमन कसको शरणमा जानुपर्ने, कसलाई गमन गर्नुपर्ने भन्ने कुरा त्यो पनि हामीले बुझ्नुपर्छ। शरण गर्ने चाहिँ को हो भन्दा, कसको शरणमा जाने भन्दा चाहिँ हामी त्रिरत्नको शरणमा जाने हो। त्रिरत्नले देखाएको मार्ग, भन्नुभएको जुन चाहिँ बुद्धको वाणी, धर्मको जुन चाहिँ देखाएको शब्दहरू, सङ्घले जुन चाहिँ जस्तो पालन गर भन्ने एउटा भन्ने उचित प्रकारको छ, हो त्यो सबै हामीले फलो गरेर त्यसमा पालन गरेर चाहिँ हामी त्यो उसको शरणमा गमन गर्नुपर्छ। अनि त्यसमा कति त्याग्ने छ, कति अब आफूले पालन गर्ने छ, त्यो अनुसारको हामीले त्याग्यो, पालन गर्यो भने अनि त्यहाँदेखि बिस्तारै बिस्तारै हामीले बुद्धिस्ट धर्म, बुद्धिस्ट हुने हामीले प्रमाण पाउँछौँ, बुद्धिस्ट हो भनेर हामी निश्चित भन्न सक्छौँ। अनि बिस्तारै बिस्तारै सेमके भनिन्छ, क्यापिटल सेमके भन्दा चाहिँ के हो, त्यो चित्त उत्पात भनिन्छ। त्यो चित्त उत्पात भनेको चाहिँ अब हाम्रो धर्ममा दुई प्रकारको छ, एउटा महायानाको धर्म, एउटा हिनायानको धर्म भनिन्छ होइन। महायानको धर्म अहिले यो चित्त उत्पात चाहिँ सर्वप्रथम महायानाको धर्मले गर्ने हो। हिनायानाले पनि गर्छ, तर इम्पोर्टेन्ट महत्त्व चाहिँ हाम्रो महायानाको हो। किनकि यो चित्त उत्पात भन्ने कस्तो हो भन्दा चाहिँ सम्पूर्ण आफ्नो मात्रै नसोचेर सम्पूर्ण प्राणीको निम्ति सोच्ने होइन। सेमके पानी सेन्दु चाहिँ याङदा चुपी चाङचु त्यो भनेर भनिन्छ। सेमके पानी सेन्दु चाहिँ चित्त उत्पात चाहिँ के को लागि हो भनेर चाहिँ सम्पूर्ण प्राणी अर्कोको लागि निम्ति। त्यो चाहिँ अर्कोको लागि के गर्नुपर्ने भने अर्को सबै आफै जति पनि दुःख भोगेको छ, आफै जति पीडा भोगेको छ, त्यस्तै संसारमा सबैले सेम एउटै नै प्रकारको दुःख हुन्छ, एउटै प्रकारले कति दुःख भोगेको छ। त्यही कारण आफै बहुत यो दुःखबाट टार्नुको निम्ति जे गरे सम्पूर्ण प्राणीलाई पनि त्यसै गर्नुपर्छ भनेर चाहिँ हामीले धर्म गरेर सोच चित्त उत्पात चाहिँ हामीले त्यस्तो गर्नुपर्ने हुन्छ। त्यसलाई सेमके भनिन्छ, क्यापिटल सेमके भन्ने। त्यहाँदेखि बिस्तारै बिस्तारै हामीले अब यो दुःखको कुरा आउँदाखेरि चाहिँ अब हामीले यो दुःख चाहिँ कसरी आएको भन्दा, यो दुःख चाहिँ के माथिबाट झरेर आएको हो कि न माथिबाट कसले फ्यालेको हो कि होइन, अब कहाँबाट चाहिँ आएको भन्ने त्यो विचार गर्नुपर्ने हुन्छ। अब त्यो बिस्तारै बिस्तारै विचार गर्दाखेरि चाहिँ यो चाहिँ कहाँबाट आएको भन्ने विषयमा चाहिँ हाम्रो बुद्धले के भनेको छ, चार आर्य सत्य भन्ने, चार आर्य सत्य देखाउनु भएको छ। त्यो चार आर्य सत्यबाट चाहिँ हामीले थाहा पाउँछ कि यो दुःख के हो, कहाँबाट उत्पन्न भएको भनेर। त्यो विषयमा चाहिँ आज म अलिक छोटकरी भन्छु, किनकि अहिले यो समय 2020 को समयमा एकदमै अब दुःख भनौँ को अब समय छ, किनकि महामारीले धेरै हाम्रो मानिसहरूलाई मृत्युको मुखमा पुर्याएको छ। त्यही भएर चाहिँ हाम्रो यो दुःख चाहिँ कहाँबाट उत्पन्न भएको भनेर चाहिँ त्यो चाहिँ हामीले गौतम बुद्धले के देखाएको छ भने, गौतम बुद्धले तीन प्रकारको धर्म उहाँले प्राणीहरूलाई भन्नुभएको छ। एउटा चाहिँ के हो भने अहिले मैले भनेको चार आर्य सत्यको विषयमा हो। दोस्रो चाहिँ के हो भने महायानाको सत्यमा बोधिचित्तको ज्ञानको कुरा गर्नुभएको छ। र अन्त्यमा चाहिँ के हो, वज्र तन्त्रयाना, त्यसको विषयमा नि उहाँले वचन गर्नुभएको छ। तीन प्रकारको धर्म छ। तीन प्रकारमा अहिले हामीले सर्वप्रथम चार आर्य सत्यको बारेमा बुझ्नुपर्ने हुन्छ। अनि यो चार आर्य सत्य चाहिँ के के हो भन्दा चाहिँ अब धुमल देम्बा, कुन्जुङ देम्बा, गोबी देम्बा, लम्की देम्बा भनिन्छ। दुःख सत्य भनौँ भयो, दुःखम सत्य भन्छ हो, दुःखम बिउ सत्य भन्ने।
अनि मार्गम सत्य भन्ने छ, अनि लास्टमा चाहिँ घोक्तेनलाई चाहिँ अब परवाना सत्य भन्ने भनिँदछ हैन। त्यही भएर हामीले यो चार आर्य सत्यलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यहीबाट हाम्रो अनि सर्वप्रथम दुःखम सत्य भन्ने छ। दुःख चाहिँ हामीले बुझ्नुपर्छ। दुङ्गल सेबर च्या ग्यु पङ्गल च्या भन्छ। जस्तै दुःख चाहिँ हामीले बुझ्नुपर्छ। दुःख बुझेर त्यसको बिउ के हो भनेर हामीले थाहा पाएर त्यसको बिउलाई चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। अब दुःखको बिउ चाहिँ के हो भन्दाखेरि चाहिँ लेदा न्योमोङ भन्छ। ले भनेको चाहिँ कर्म, न्योमोङ भनेको चाहिँ अब अनुचित कार्यहरू, पाप भनौँ होइन, त्यसो हुन्छ। हुन त न्योमोङभित्र पनि धेरै छ अब होइन, न्योमो ठडाक भन्ने पुरा छ, तर पनि अब मूल कुरामा गर्दाखेरि चाहिँ न्योमो भनेको चाहिँ एउटा त्याग्ने विषय हो, पाप हो। ले भनेको चाहिँ अब कर्म होइन, त्यो दुईबाट चाहिँ हाम्रो दुःख उत्पन्न हुने भएको हुन्छ। ले त न्योमो भन्छ। ले भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कर्म। अब कर्ममा राम्रो नराम्रो दुइटा हुन्छ होइन। अब राम्रो कर्मले त दुःखमा हामीले लाँदैन, तर राम्रो कर्म भन्दा पनि अहिले अलिअलि पुण्य गरेको, यस्तो गरेको होइन, दान गरेको, पुण्य गरेको, त्यसले गर्दा हामीले अब देवलोकमा जान सक्छौँ होइन। तर हामी दुःखबाट मुक्ति चाहिँ हुन सक्दैन हामी, किनकि यो देवलोक भन्यो भने भयो, मान्छे लोक, मानिस लोक सबै नै दुःखले भरेको एउटा लोक हो। यो छ लोकबाट तर्ने र तरेको मान्छेलाई मात्रै दुःखबाट पार हुने कुरा हुन्छ। त्यही कारणले हामीले सर्वप्रथम कर्म राम्रो गर्नुपर्ने हुन्छ। कर्म राम्रो भनेको कस्तो भन्दाखेरि चाहिँ अर्कोलाई अब दान गर्यो, शील पालन गर्यो होइन, सहनशील गर्यो, ध्यान मगन गर्यो, बिस्तारै बिस्तारै गरेर त्यहाँदेखि चाहिँ हामीले मार्ग देखाउँछ, लामदेन भन्छ, त्यहाँदेखि मार्गम सत्य भन्ने हुन्छ, त्यसलाई पालन गर्नु परेको हुन्छ। मार्ग सत्यमा चाहिँ अब छोक्लम झोलम तोलम घुमलम अब हाम्रो बुद्धि धर्म भनिन्छ। बिस्तारै बिस्तारै अब हामीले स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। त्यहाँदेखि त्यसो गएर सर्व अनि अन्तिममा हामीले अनि यो दुःखबाट मुक्ति भयो, सांसारिक दुःखबाट मुक्ति भएर घोक्दैन भन्ने थोप्ची गर्छ। त्यहाँदेखि त्यस्तो गरेर त्यही प्रकारले हामीले चाहिँ अब यो चार आर्य सत्यलाई बुझेर, अहिले मैले यो छोटकारीमा मात्रै भनेको हो, किन भन्दा चाहिँ अब अहिले सबै भन्नुको लागि चाहिँ हामी आफैले अलिअलि पढ्नुपर्ने हुन्छ होइन, आफैले जान्नुपर्ने हुन्छ। त्यही कारण तपाईँहरूले अहिले मैले चाहिँ यस्तो हो भनेर भनेको हो। अब यसमा फेरि कस्तो रहेछ भन्ने रिसर्च तपाईँले अब आफै गर्नुपर्ने हो, किनकि आफै आफैले गरेर माथि गएको चाहिँ राम्रो हुन्छ होइन। अर्कोले भनेर मात्रै त्यसको बिचमा गयो भने त्यसलाई चाहिँ हामीले देवी चेटाङ भन्छ, छुई चेटाङ भन्दैन। हाम्रो यसमा पनि आस्थामा पनि दुईवटा छ। एउटा चाहिँ मानिसको पछाडि लागेर जाने, जस्तै कि एउटा अब गुरुले यो धर्म हो है भनेर भन्दाखेरि चाहिँ हो भने त्यसलाई चाहिँ अब विश्वास गरेर हो हो अब केही नबुझिकन त्यसको पछाडि लाग्ने एउटा छुगी चेटाङ। एउटा चाहिँ हाम्रो भगवान्ले भनौँ यो अब एउटा दिमाग छ हाम्रो होइन, यो दिमागलाई प्रयोग गर्नु भनेर दिएको छ। अब कसले दिएको त्यो पनि बुझ्नु, अब भगवान्ले दिएको कसले दिएको त्यो अब भन्नेले कतिले भगवान्ले दिएको भन्छ, कतिले त हामीले भगवान्ले दिएको भन्ने त्यो चाहिँ एउटा कर्मको कुरा गर्छ होइन। त्यहाँदेखि यो दिमागलाई प्रयोग गर्नु, अब उहाँले भन्यो होइन, अब यो चाहिँ कस्तो रहेछ भनेर आफूले विचार गर्नुपर्ने हुन्छ, हो कि होइन भन्ने एउटा विचार गर्नुपर्ने हुन्छ। त्यहाँदेखि आफूले विचार गऱ्यो गऱ्यो, यता पढ्यो उता हेऱ्यो, यताउता छलफल गऱ्यो पढ्यो गरेर अन्त्यमा चाहिँ हो रहेछ भने त्यहाँदेखि चाहिँ हामीले पालना गर्नुपर्छ। त्यो चाहिँ एकदम उचित आस्था हो भनेर भन्छ। एउटा गुरुले भन्यो ओ यो नै हो रहेछ भनेर त्यसलाई चाहिँ अब केही विचार नगरिकन, सोच विचार केही नगरिकन त्यसको पछाडि त्यसको अब फलोवर बन्यो भने त्यो चाहिँ अब छिनछिनमै हामी परिवर्तन हुन्छ त्यो चाहिँ कि। अब एउटा गुरु आएर यो हो है धर्म भनेर टक्क देखाउँछ होइन, त्यहाँदेखि ओ भनेर यस्तो गरेर त्यहाँदेखि फेरि अर्को गुरु आएर अर्कै धर्म देखाउने, ओ यो पनि होला, त्यहाँदेखि यता पनि जाने उता पनि जाने, हामी एउटा त्यहाँदेखि निश्चित रूपमा चाहिँ बस्नु सक्दैन हामीले। एउटै मानिस एउटैको बुद्धिस्ट धर्म हामीले प्योर त्यो बन्नु सक्दैन हामी। त्यही कारणले हाम्रो यो दिमाग हुन्छ, त्यो दिमागलाई युज गर्नुपर्ने हुन्छ। युज गरेर कुन चाहिँ राम्रो रहेछ, कुन चाहिँ धर्म, उहाँले धर्म त भन्नुभयो, त्यो धर्म चाहिँ कस्तो प्रकारको रहेछ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो बुद्धिस्ट धर्मको विशेषता चाहिँ यो छ हाम्रोमा। हाम्रो धर्ममा कहिले फोर्स गर्दैन तपाईँ बुद्धिस्ट धर्म आउनुहोस् भनेर, होइन। हाम्रो धर्ममा जातपात उच निचको हामीले पक्षपात पनि गर्दैनौँ। अर्को धर्म र हाम्रो धर्ममा फरक के छ भन्दा चाहिँ कति धर्ममा जातपातको पक्षपात हुन्छ, होइन, कति धर्ममा उच निचको हुन्छ। कति धर्मले के भन्छ, अब एउटाले सानो जातले जो शिवजीको मन्दिरहरू जाप गर्यो भने पनि अब अनुचित हुने भने जस्तो, पापको अब भूकम्प आउँछ भने जस्तो धेरै नै अब त्यस्तो छ, पहिलादेखि चलिरहेको छ ऊ पनि, होइन। त हाम्रो धर्ममा त्यस्तो छैन, जो पाए त्यो पनि हुन्छ, चाहे दलित होस् चाहे माथि राजा होस्, दुइटाले आफ्नो मनबाट आस्था विश्वास गरिकन हाम्रो बुद्धिस्ट धर्मलाई अपनाउनु, बुद्धिस्ट धर्मको जुन चाहिँ अनुशासन, बुद्धिस्ट धर्मको जुन चाहिँ धर्म छ त्यसलाई फलो गर्नु मन पऱ्यो त्यसले गर्नु सक्छ, कता अब्सोल्युटली सक्छ त्यसलाई। हाम्रो धर्ममा चाहिँ सक्दैन, तपाईँ हुँदैन, तपाईँ हुन्छ भन्ने त्यस्तो छुटाउने छैन। बुद्ध भगवान्ले पनि केटी होस् चाहे केटा होस्, होइन, स्त्री होस् या पुरुष होस्, दलित होस् या क्षेत्रीय होस् या शूद्र होस् या ब्राह्मण होस्, सबैलाई हाम्रो धर्ममा ओपन welcome छ। त्यही कारणले हाम्रो धर्म चाहिँ अब विशेष, हाम्रो धर्मको विशेष यो हो। यस्तो गरी विशेष धेरै छ। त सर्वप्रथम अब हेर्नुहोस् न, पहिला पहिला गौतम बुद्ध हुने समयमै कुरा गर्दा पनि त्यहाँ कति जातपातको छुट्याइ हुन्छ, उच निचको कति हुन्थ्यो। ब्राह्मणहरू दलितहरूलाई हेप्ने, दलितहरू काम गर्ने, दलितले छुँदाखेरि पनि अब अशुद्ध हुने भन्ने जस्तो धेरै कुरा छ अब। तर हाम्रो यो धर्ममा त्यस्तो छैन, होइन। मन इम्पोर्टेन्ट, हामीले सफा हुनुपर्छ। के सफा हुनुपर्छ भन्दाखेरि चाहिँ मन सफा हुनुपर्छ। अर्को सोच्ने जुन चाहिँ उयो छ त्यो चाहिँ हामीले उचित हुनुपर्छ। त्यो दुइटा भयो भने हाम्रै बुद्धिस्ट धर्ममा पुग्नेछ, होइन। आस्था विश्वास त्यो चाहिँ अनिवार्य हामीलाई हुनुपर्ने हुन्छ। त्यही भएर हाम्रो यो धर्म बुद्धिस्ट धर्म भनेको चाहिँ एकदमै सरल छ, पस्नेको लागि पनि एकदम सरल छ। पसेपछि पनि ज्ञानले सर्वप्रथम हामीलाई अवश्य नै फाइदा गर्छ। त्यही कारणले हामी सबैजना बुद्धिस्ट धर्मलाई बुझौँ, बुद्धिस्ट धर्म भनेको के हो भनेर जानौँ, होइन। त्यही कारण अब बुद्धिस्ट जानेपछि पहिला चाहिँ सर्वप्रथमै बुद्धिस्ट धर्म पस्नुपर्छ भन्ने कुरा होइन। मैले चाहिँ पहिला बुद्धिस्ट धर्म भनेको पहिला छुट्याउनुपर्छ हामीले, होइन। अर्को धर्म बुद्धिस्ट धर्म कतिको अन्तर रहेछ दुईवटामा। अब हिन्दू धर्म राखौँ, मुस्लिम, सिख, क्रिस्चियन राखौँ, बुद्धिस्ट राखौँ, सबै धर्म हामीले पहिला हेर्नु पऱ्यो कस्तो राम्रो के भन्दछ, होइन। त्यहाँ कुन चाहिँ चाहिँ आफ्नो मनमा अब उचित रहेछ भन्ने एउटा अब दिलाउँछ मनमा, अब एउटा शान्ति, कुन चाहिँ धर्मले चाहिँ हामीलाई शान्ति दिन्छ त्यो अनुसार हामीले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। जस्तै अब पहिला डाक्टर उहाँले पनि हिन्दूबाट मुस्लिममा, अम्बेडकर, डाक्टर अम्बेडकर हो। डाक्टर अम्बेडकरले उहाँ पनि पहिला हिन्दू थियो, पछि उहाँ बुद्धिस्टमा पस्नुभयो। किन उहाँ पस्नु कारण के हो भन्दा चाहिँ हिन्दूमा चाहिँ उच निच को पक्षपात गर्दो रहेछ भनेर त्यसबाट चाहिँ हामी बुद्धिस्ट धर्ममा पस्नुपर्ने हो। पसेको कारण चाहिँ त्यो हो, होइन। उसले ऊ मात्रै नपसेर धेरैजनालाई होइन उसले हाम्रो यो बुद्धिस्ट धर्ममा ल्यायो। त्यही कारणले हामीले अब कतिको फरक छ भनेर त्यसमा पनि हामीले बुझ्नु सक्छ, सरलमा बुझ्ने हो भने। अनि त्यस्तै गरी धेरै छ हाम्रो, होइन। अहिले तर म चाहिँ के भन्छु भने यो बुद्धिस्ट धर्म चाहिँ एउटा के हो भन्दा चाहिँ उयो होइन, जातपातको उयो होइन भन्नु चाहन्छु। जातपातको जस्तै चलिरहेको रीतिरिवाजलाई अनि तोक्ने होइन। म त यो बुद्धिस्ट धर्म चाहिँ एउटा साइन्स हो भन्छु। जस्तै साइन्समा जे कुरालाई सर्वप्रथम देखेपछि त्यसलाई हामीले पुरा छलफल गरिन्छ होइन, त्यो हो कि होइन, हो कि होइन छलफल गरेर अन्त्यमा त्यहाँदेखि रिसर्च भनिन्छ नि इङ्ग्लिसबाट, रिसर्च गरेर गरेर लास्टमा चाहिँ यो हो भनेर त्यहाँदेखि चाहिँ हामीले त्यसलाई अप्नाएर अब जस्तै दबाई हो भने अब कोभिड-19को अब दबाई भ्याक्सिन धेरै बनाउनु छ, उनीहरूले त्यतिकै कहाँ बनाउँछ, धेरै छलफल गर्छ, छलफल गर्छ, छलफल गर्छ, त्यहाँ अन्त्यमा भ्याक्सिन ट्रायल सम्पन्न भएपछि त्यहाँदेखि चाहिँ अब हामीपट्टि बाँड्छ, यस्तो गर्छ त होइन। त्यस्तै प्रकार हाम्रो यो बुद्धिस्ट धर्म पनि त्यही हो। पहिला हामीले बुद्ध भगवान्ले भनेको, उसले भनेको छ, गौतम बुद्ध खुदले भनेको छ, सेजे दाबी सेसिन्टु लेखपट्ट ngaइका लाङर चाहिँ कुसिर मिन भनेको छ। त्यो भनेको के भनेको चाहिँ गौतम बुद्धको वाणी नै होस् चाहे होइन, त्यसलाई पनि हामीले पहिला बुझबाझ गरेर आफूले सुन्यो, सुनेर आफ्नो मनमा अब दिमागमा राख्यो, दिमागमा राखेर त्यसलाई छलफल गरेर हो कि होइन, हो कि होइन भनेर एउटा छलफल गरेर अन्त्यमा चाहिँ अब के चाहिँ रहेछ भने आफ्नो मनले चाहिँ अब यो होस् है भन्ने एउटा पारे मात्रै बुद्धको फलो हो, बुद्धको सिद्धान्तमा चल्नुपर्छ भनेर उहाँले पनि भन्नुभएको। त्यही कारण हाम्रो धर्म चाहिँ के हो भन्दा चाहिँ साइन्स हो भनेर म भन्छु। साइन्स र हाम्रो धर्म एउटै हो। तर साइन्सले भगवान् मान्दैन होइन, के मान्नु त्यो उनीहरूको कुरा हो। तर उनीहरूको गर्ने कार्य जुन छ त्यो अनुसार हामी पनि त्यस्तै हो, हाम्रो धर्म पनि त्यही हो। पहिला बुझेर त्यहाँदेखि छलफल गरेर मात्रै हामी त्यसमा पस्नुपर्ने हुन्छ। त्यही कारण हाम्रो बुद्धिस्ट धर्म पनि त्यही हो, सेम हो। त्यही भएर चाहिँ हामीले सर्वप्रथम बुद्धिस्ट धर्म के हो, बुद्धको वाणी के हो, बुद्धको ज्ञान के हो भन्ने त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यहाँदेखि त्यो बुझेपछि चाहिँ त्यसलाई पालन गऱ्यौँ, त्यसलाई बुझेर आफ्नो मस्तिष्कमा राखेर हो कि होइन भनेर त्यसलाई चाहिँ छलफल गरेर अन्त्यमा चाहिँ हामीले त्यसलाई पालन गर्नुपर्ने हुन्छ। त्यही कारण हामीले सर्वप्रथम बुद्धिस्ट धर्म भन्ने बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर म भन्न चाहन्छु। नमस्कार। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। सोनम देवी थम्जे सेपानी थम्ना निबे टना पम के गर्न चाहिँ पलन्टु सिबे चोले सोनम ड्रो। नमस्कार।